Hello everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited. This is the only program where we give you full update about entertainment industry. This is me, your host, Surjani KC. Let's start today's episode with the first segment, Highlights. This is Highlights. Now I'm about to take you to the stories of Highlights. This first story is about very popular reality show of Nepal. Yes, I'm talking about The Voice of Nepal Season 2, which has recently came to the end. The grand finale was really grand and the winner of The Voice of Nepal Season 2 was Ram Limbu. Here's the report about it.
बहुचर्चित reality show The Voice of Nepal season 2 को फाइनल सम्पन्न भएको छ।
सानोमा सानो कमलको हाँगा रेशम उभिन बस्यो नङले घोडेर हो रेशम।
हिमालय टेलिभिजनबाट प्रसारण भएको The Voice of Nepal season 2 को विजेता राम लिम्बू बनेका छन्।
Ram Limbu! Congratulations, Coach Pramod!
Coach प्रमोदको टिमबाट राम विजयी भएका हुन्।
आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod The Voice of Nepal season 2 को विजेता यहाँ बन्न सफल भएको छ।
The Voice of Nepal season 2 को अन्तिम चारमा सनी श्रेष्ठ, राम लिम्बू, विकास लिम्बू र आरिफ राउफ पुगेका थिए।
आरिफ, विकास, सनिसो, राम लिम्बू।
उनीहरूले गरेको प्रस्तुति र दर्शकको भोटिङको आधारमा राम लिम्बू विजेता बनेका हुन्।
All right, yes, thank you very much.
विजेता बनेसँगै रामले नगद 12 लाख रुपैयाँ र ड्याटसन रेडिगो कार पुरस्कार स्वरूप प्राप्त गरेका छन्।
मोटरको तर्फबाट ज्ञानेन्द्र चन्द्र सरबाट
साथमा रामले वर्ल्ड टुर र एक म्युजिक एल्बमको कन्ट्र्याक्ट पनि प्राप्त गरेका छन्। शनिबार काठमाडौँको होटल हायतको परिसरमा सम्पन्न भएको फाइनलमा हजारौं दर्शकको उपस्थिति रहेको थियो।
खुसीले त्यो ज्यानले मार्यो, लौ न मार्यो मार्यो मार्यो।
बेलुकी 7 बजेबाट 11 बजेसम्म हिमालय टिभी एचडीले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण समेत गरेको थियो।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिधी लाउँछु, हो कि होइन हो?
That was the whole report about the grand finale of The Voice of Nepal Season 2, which was recently held and which was really grand. From our entire team, we would like to wish the winner Ram Limbu all the best and of course congratulations. Ra The Voice of Nepal Season 2 end भएसँगै अब The Voice of Nepal Season 3 छिट्टै नै आउनेछ। This is Highlights. अब फेरि पनि हाइलाइट्समा अर्को स्टोरीतर्फ लग्दैछु। And this story is again about another very popular reality show of Nepal. Yes, I'm talking about Himalaya Roadies Season 3. र यही सोमबारदेखि हिमालय रोडिज सिजन 3 हिमालय टेलिभिजन एचडीमा प्रसारण हुँदैछ। यसै सम्बन्धी यो रिपोर्ट।
युवाहरूलाई लक्षित गरी निर्माण गरिएको बहुचर्चित रियालिटी सो एमटिभी रोडिजको नेपाली संस्करण हिमालय रोडिजको तेस्रो संस्करण हिमालय रोडिज सिजन 3 आगामी सोमबार बेलुका 8 बजेदेखि हिमालय टेलिभिजन एचडीमा प्रसारण हुने भएको छ।
You are not deserve to be a roadie. मलाई चाहिएको थिएन। के प्रब्लम छ केटीलाई केटीसँग? अर्काको सपनालाई तोड्ने त्यो केही राइट छैन, बुझिस्?
हिमालय रोडिजको सिजन 1 र 2 को सफलतासँगै प्रसारण हुन लागेको हिमालय रोडिज सिजन 3 लाई विगतमा चाहिँ अमन प्रताप अधिकारीले निर्देशन गर्दैछन्।
1 2 1 2 3 go। नाम मेरो आशिष राणा, कुरा गर्छु सोह्रै आना, धेरै होसियार थोरै जाना, 14 15 16 जना भए पनि टिममा तेरो देखाइदिन्छु बाउको बिहा सबैलाई।
हजारौं युवाहरूले सहभागिता जनाएको हिमालय रोडिज सिजन 3 नेपालको विभिन्न 5 सहरमा छायाङ्कन भएको थियो।
यी 5 सहरमध्ये आगामी सोमबार काठमाडौँमा छायाङ्कन भएका कार्यक्रमलाई प्रसारण गरिनेछ। रेमन्दा श्रेष्ठले सञ्चालन गर्ने यो सिजनमा दिया मास्के, लाउरे, अनुविक्रम शाही र समन श्रेष्ठले ग्याङ लिडरको भूमिका निभाएका छन्।
जब प्लान बनाउँछ डन डिरेक्टर A1 from day one, यसपालि क्याप्टेन रेमनले देखाउँछ भित्री डेमन।
यिनै प्रतिस्पर्धीहरूमध्येबाट हिमालय रोडिज सिजन 3 को विजेता छानिनेछ। यामाहा मुख्य प्रायोजक रहेको यो सिजनमा प्रतिस्पर्धीहरूले विभिन्न साहसिक र मनोरञ्जनात्मक टास्कहरूमा सहभागिता जनाउनेछन्।
Wow.
Oi, A1 Himalaya Roadies!
Alright guys, that was the whole report about Himalaya Roadies Season 3, which is going to be on air from this Monday only on Himalaya Television HD. And from our entire team, Sampurna Himalaya Roadies Season 3 ko team lai all the very best. Okay, highlights ma feri pani arko story tarfa lagne bela bhaisakeko cha, and this story is about another competition. Well, विभिन्न कम्पिटिसनहरू हुने क्रममा फेरि पनि एकचोटि लिरिकल भिडियो कम्पिटिसन भएको छ। यसै सम्बन्धी यो report.
The vibes dance एकाडेमीको आयोजनामा लिरिकल डान्स प्रतियोगिता किङडम अफ डान्सर आयोजना गरिएको छ। प्रतियोगितामा नेपाल लगायत फिलिपिन्स, म्यानमारबाट पनि प्रतिस्पर्धीहरूले सहभागिता जनाएका छन्।
यो चाहिँ हाम्रो किङडम अफ डान्सर कम्पिटिसन हो, first international dance competition of Nepal. अनि यो चाहिँ अब हामीले चाहिँ फिलिपिन, थाइल्यान्ड, म्यानमार, इन्डियाबाट चाहिँ हामीले अनलाइन अडिसन लियौँ। अनि फिलिपिनमा चाहिँ हामीले अडिसनै लिएको थियौँ। अनि यो कम्पिटिसनको मेन उद्देश्य चाहिँ नेपालमा पनि ट्यालेन्टेड डान्सरहरू हुनुहुन्छ होइन, जो चाहिँ के भन्ने अब इन्टरनेसनल आर्टिस्टहरूसँग, इन्टरनेसनल डान्सरहरूसँग कम्पिट गर्न सक्नुहुने क्यापेसिटी भएको डान्सरहरू हुनुहुन्छ। सो उहाँहरूकै लागि स्पेसल प्लेटफर्म बनाएर चाहिँ नेपालमा फर्स्ट टाइम यो इन्टरनेसनल डान्स कम्पिटिसन हामीले गर्दैछौँ।
प्रतियोगिताको फाइनल मङ्सिर 28 गते शनिबारको दिन हुनेछ। फाइनलमा भारतीय रियालिटी सोको चर्चित कलाकारहरू सुशान्त खत्री, वाइल्ड रिपर्स लगायतको प्रस्तुति रहनेछ। यो नेपालमा आयोजना भएको पहिलो अन्तर्राष्ट्रिय डान्स कम्पिटिसन हो।
सबैजना नेपाली जो जतिले पनि यो च्यानल हेर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो यो आउने अपकमिङ कम्पिटिसन छ, यो कम्पिटिसनलाई सबैले सपोर्ट गरिदिनुहोस्। किनकि यो भाइबले मात्र गरेको होइन, यो नेपालले गर्दैछ। यो हिस्ट्री नै फर्स्ट टाइम एउटा हिस्ट्री बन्दैछ जसमा चाहिँ इन्टरनेसनल डान्सरहरू आएर भाग लिँदैछ। विगतको दिनमा नेपालीहरू अरू देशमा गएर हाम्रो ट्यालेन्टहरू देखाउनु पर्थ्यो, हाम्रो ट्यालेन्ट बिकाउनु पर्थ्यो। अहिले चाहिँ हामीले नेपालमै बनाएको छौँ कि आफ्नो त्यो तपाईँहरू ट्यालेन्टेड हुनुहुन्छ भने नेपालमा के गर्न सक्नुहुन्छ भनेर हामीले यो कम्पिटिसन गरेको हो। सो यो कम्पिटिसनलाई तपाईँहरूले सबैले सपोर्ट गरेर नेपाली कलाकारहरूलाई प्रोत्साहन दिनुहोस्।
That was the whole report about lyrical video competition. र साँच्चै नै एकदमै धेरै ट्यालेन्टेड पर्सनालिटिजहरूलाई हामीले यो कम्पिटिसनमा देख्न पायौँ। And from our entire team, all the winnersलाई all the best and of course congratulations. Now it's time for another segment, that is The Voice. This is The Voice र The Voice मा हामीले तपाईलाई जहिले पनि एउटा पर्टिकुलर टपिकको बारेमा देखाउने गर्दछौँ। And today's topic is also very much hot and happening. As you all know, हालै मात्र The Voice of Nepal Season 2 has came to the end. र The Voice of Nepal Season 2 को top 4 finalistले हामीलाई आफ्नो एक्सपिरियन्स सेयर गरेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
अहिले अब एक्सपिरियन्स त अब जितेको छु होइन, उपाधि पाएको छु, त्यसको लागि धेरै धेरै अब सपना जस्तो पनि लागिरहेछ होइन, साँच्ची नै मैले नै जितेँ त भन्ने जस्तो भइरहेछ। अनि एकदम खुसी पनि लागिरहेछ अनि सबैको सपोर्ट पाएँ, त्यसको लागि पनि खुसी लागिरहेछ। अब धन्यवाद भन्दा व्यक्त गर्ने केही शब्दै छैन होइन, किनभने अब हामी जहाँसम्म छौँ सबै जनताहरूले गर्दा त छौँ नि, नत्र भए आज उहाँहरूले माया नगरिदिनु भएको भए, सपोर्ट नगरिदिनु भएको भए आज हामी यहाँ हुँदैन थियौँ। उहाँहरूको भोट, एक एक भोट पनि अमूल्य थियो हाम्रो लागि। अब सबैले अब नेपालमा हुने सम्पूर्णले पनि माया गरिदिनु भएको छ। त्यसै गरी अब विदेशमा कति धेरै नेपालीहरू होइन छरिएर बस्नुभएको छ, नेपाली भाषीहरू, उहाँले पनि अब त्यस्तो व्यस्तताको समयमा फुर्सद निकालेर सो हेर्ने अनि अझै धेरै मन पराइदिने होइन, रेस्पोन्सहरू धेरै दिने, अनि उहाँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ। यानि कि उहाँले एउटा यो नेपालको रियालिटी सो भोइसलाई एकदमै धेरै माया गरिदिनु भएको छ। सम्पूर्ण हामी सबै कन्टेस्टेन्टलाई नै माया गरिदिनु भएको छ। त्यसको लागि सबैलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो थोरैमा भन्नुपर्दाखेरि चाहिँ लाइक एकदमै एकदमै रोलर कोस्टर राइड थियो मेरो लागि चाहिँ हुन्छ नि होइन। अब पहिला अब Voice of Nepal season 1मा चाहिँ आएको थिएँ म, ब्लाइन्ड अडिसनमा त्यो बेला आउट भएको थिएँ। त्यसमा थोरै हल्का भयो भने हल्का चाहिँ अलिकति चिनिन थालेको थिएँ, हल्का हुन्छ मेसेजहरू आएको भएर अनि हल्का मान्छेहरूले चिनेर चाहिँ मैले थोरै म्युजिक अफरहरू पनि पाएँ त्यो लाइक एउटा सिजन 1को ब्लाइन्ड अडिसनमा आउट हुँदाखेरि पनि। अनि सिजन 2मा आउँदाखेरि चाहिँ हुन्छ नि यसपालि चाहिँ केही गर्छु भनेरै आएको थिएँ म चाहिँ हुन्छ नि होइन। अनि लाइक जुन तरिकाले मैले मिहिनेत गरेर आएको थिएँ र जुन तरिकाले यहाँ अब प्रतिक्रिया पाएँ र जुन तरिकाले म अगाडि बढेँ हुन्छ नि, अनि त्यो चाहिँ लाइक एकदम जस खुसी लाग्छ, त्यो त्यसमा चाहिँ अचिभ गरेँ भनेर चाहिँ मेन कुरा हुन्छ।
सुरुमा जब भोइस आउँछ भन्ने थाहा भयो नि त, त्यो पछि पोहोर अगाडिको साल पनि मैले ट्राई गरेको थिएँ नि त। सुरुको चोटि चाहिँ म त्यो डिजिटलबाटै फालिएको थिएँ कि, अनि सेकेन्ड आउँछ भन्ने पनि थाहा थियो, अनि जान्छु भन्ने पनि पहिल्यैदेखि थियो। अनि त्यसको लागि मेहनतहरू गरिरहेको थिएँ, आयो। अनि फेरि म आउँदिनँ भन्ने भइरहेको थियो कि, अनि फेरि दाइहरूले जान त जा भन्नुभयो। त्यो बादमा म आएँ, राम्रै भयो, जे होस् सेलेक्ट हुँदाखेरि खुसी भएँ होइन। त्यो पछि अझै मेहनतहरू गर्दै गएँ।
अब अहिले अब हेर्दा हेर्दै it's been like 5 months, 6 months। अनि यो पिरियडमा, यति मन्थ्सको पिरियडमा चाहिँ धेरै कुराहरू सिकियो। अब स्पेसली त अब कसरी ट्रिट गरिन्छ फ्यानहरू, अब भेट्यो नयाँ, कति धेरै मान्छेहरूको माया र साथ पाइयो। अनि अब नयाँ नयाँ कुराहरू पनि सिकियो। अब आफू अब घरभित्रै बसेर गाइराख्ने मान्छे यत्रो स्टेजमा आएर गाउँदाखेरि धेरै धेरै कुराहरू सिक्यो, कसरी पर्फर्म गरिन्छ, कसरी इन्टरेक्ट गरिन्छ मान्छेहरूसँग। अनि स्पेसली चाहिँ मेन कुरा त आफ्नो मम ड्याडलाई खुसी भएको देखेँ, आफ्नो मम ड्याड प्राउड हुनुभयो, धेरै प्राउड हुनुभयो। अनि यति धेरै माया र साथ पाएँ मान्छेहरूको, त्यही नै मेरो लागि ठुलो कुरा हो। जिते पनि हारे पनि it doesn't matters, किनकि सधैँभरि अब हजुरहरूको माझमा आउनेछु र धेरै धेरै राम्रो नयाँ नयाँ प्रोजेक्ट्सहरू ल्याउँदैछु। मेरोमा चाहिँ अब धेरै नै चेन्जेस आएको छ, किनकि म पहिला अब सधैँ घरमै बसिरहेको थिएँ, केही गरिरहेको पनि थिएन, पढिरहेको पनि थिएन, जस्ट घरमै बसेर गाइ मात्रै रहेको हुन्थेँ। अनि एकैचोटि अब यत्रो ठुलो स्टेजमा आएर यति धेरै माया र साथ पाएँ। अब मेरो भिडियो पनि ग्लोबलमा पनि पुग्यो, the voice ग्लोबलमा पनि पुग्यो। र त्यसपछि त अब ह्युज चेन्जेसहरू आयो मेरो लाइफमा है। मान्छेहरूले अब जहाँ गए पनि नोटिस गरिहाल्ने, आउने, फोटो खिच्ने, तपाईँले राम्रो गाउनुहुन्छ भन्ने। अनि अब लाइफै त्यस्तो भइसक्यो अहिले। सो मेन चाहिँ अब सबैजनासँग राम्रो गर्ने त्यही नै छ।
That was the whole experience about the four finalists of The Voice of Nepal Season 2. र साँच्चै नै The Voice of Nepal Season 2 ले एकदमै ठुलो प्लेटफर्म दिएको छ यो ट्यालेन्टहरूलाई। And of course, from our entire team, top 4 finalists and all the participants of The Voice of Nepal Season 2 लाई all the best for your future. Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. You are still watching Cafe Unlimited with me, your host, Sujani KC. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla. फेरि पनि हल्ले हल्लामा अर्को हल्लातर्फ लग्दैछौँ। And this Halle Halla is quite interesting. कुनै जमानामा एकदमै हिट भएका एक्टर एक्ट्रेसहरू यो जमानामा आएन केही न केही कुराहरूमा इन्भल्भ भएर अगाडि बढिरहेका छन् नेपाली मुभी इन्डस्ट्रीमा। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली चलचित्रको इतिहास पल्टाउने हो भने पहिलेका र अहिलेको चलचित्रमा धेरै नै फरक भेटिन्छ। पहिलेका चलचित्रहरू पारिवारिक कथावस्तुमा आधारित हुन्थे भने अहिले आएर कुनै पारिवारिक त कुनै समाजमा नपच्ने खालका नै हुन्छन्। धेरै कलाकारहरू नेपाली सिने क्षेत्रबाट जन्मिएका छन् जो अहिलेसम्म पनि काम गर्दै बसिरहेका छन्।
पुराना हिरो हिरोइन अहिलेका नयाँ पुस्तासँग काम गर्दा कि बाबु कि आमाको भूमिकामा देख्न सकिन्छ। नेपाली सिने क्षेत्रबाट कोही भने टाढा भएर आफ्नो बिजनेस गर्दै बसेका छन्। कुरा सुरु गरौँ धीरेन शाक्यबाट। कुनै समयमा धीरेन शाक्यलाई चलचित्रमा नदेखिने भन्ने कुरै थिएन, तर आजभोलि उनै धीरेन शाक्य कि लोकदोहोरी गीतमा बिजी हुन्छन् भने कि उनी चलचित्रमा लाग्ने सामानको बिजनेसमा बिजी हुन्छन्। त्यस्तैमा अर्का नायक राजेश हमाल आजभोलि कि त टिभीमा आउने प्रस्तोता कि म्युजिक भिडियो कि त कुनै कार्यक्रममा एज अ गेस्टको भूमिकामा देख्न सकिन्छ। महानायकको दर्जा पाएका राजेश हमालले चलचित्रमा धेरै नै हिट मुभीहरू दिए पनि उनले न त अहिलेसम्म कुनै चलचित्र निर्माण गर्न सकेका छन् न त निर्देशन नै। चलचित्र क्षेत्रमा भने पुराना नायक भुवन केसी, झरना थापा, निखिल उप्रेती अनि अहिले आएर विराज भट्टले लगानी गरिरहेका छन्। प्रत्येक वर्ष भुवन केसीले आफ्नै छोरा अनमोल केसीलाई बिकाएर चलचित्र बनाइरहेका छन्। तर जति पनि चलचित्रमा भुवन केसी आफू नै प्रड्युसर भन्दै खोकेर हिँडे पनि त्यहाँ भने लगानी अरूको नै हुने गरेको छ। झरना थापाले आफ्नै छोरी सुहानालाई लगानी गर्दै चलचित्र निर्माण गरिरहेकी छिन्। यस्तै अर्को नाम चलेकी अभिनेत्री रेखा थापा पनि अरू निर्माता र निर्देशकले चलचित्रमा नलिएपछि आफै निर्देशन र निर्माण गर्दै बसेकी छिन्। आफूले काम गर्दा चरित्र अभिनेता र चरित्र अभिनेत्रीको भूमिकामा काम पाउने हुँदा चलचित्र निर्माण गर्दा फाइदा हुने देखिने हुनाले आजभोलि पुराना कलाकारहरू निर्माणमा व्यस्त भएका छन्। जे जस्तो भए पनि आफूले चलचित्र क्षेत्रबाट लिएका ज्ञान र पारिश्रमिकको सही उपयोग गर्दै कलाकारहरूले नयाँ नयाँ चलचित्र निर्माण गरिरहेका नै छन्। जे होस्, नेपाली कलाकारले चलचित्रबाट लिन मात्र होइन दिन पनि जानेका छन्। यसरी नै सिने क्षेत्रलाई अगाडि बढाउँदै जानुहोला, सबैमा शुभकामना छ।
हेरिहाल्नुभयो यो रिपोर्ट, कलाकारहरू एउटै इन्डस्ट्रीमा बसेर केही न केही गरेर अगाडि बढिरहेका। अफकोर्स कलाकारहरू जुन इन्डस्ट्रीमा आफूले एउटा सोसाइटीमा चिनाउन सफल भयो त्यही इन्डस्ट्रीमा बसेर अगाडि बढ्नु भनेको एकदमै राम्रो कुरा हो। सो आफूलाई यही इन्डस्ट्रीमा राखेर नै केही गर्छु भन्ने भावना नै राम्रो हो। So all the best for that as well. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is Social Network. This is Social Network र तपाईहरुलाई थाहा नै छ, in this segment we always show you and give you different updates and posts posted by our Nepali celebrities. आज पनि we are already here with the full interesting updates by our Nepali celebrities on their social media. Check this out.
अभिनेत्री ऋचा शर्मा वैवाहिक जीवनमा बाँधिएकी छिन्। ऋचा शर्मा प्रेमी दीपक्ष राणासँग वैवाहिक जीवनमा बाँधिएकी हुन्। ऋचा र दीपक्षको विवाहको चर्चा परिचर्चा सोशल मिडियाभरि नै यो साता भइरह्यो। ऋचा आफैले विवाहको फोटो पोस्ट गर्दै भन्छिन्, जिन्दगीको अर्को सुनौलो प्रहरमा यहाँहरूको अथाह माया अनि आशीर्वाद सदैव यसरी नै मिलोस्। ऋचा शर्मा र दीपक्ष विक्रम राणा। ऋचा शर्मालाई बधाई दिनेहरूको लर्को नै लागेको छ। अभिनेत्री के के अधिकारी भन्छिन्, सुखद दाम्पत्य जीवनको कामना। Priyanka Karki says, may your marriage life be filled with the right ingredients, faith, trust, passion, romance, understanding, respect and timeless love. Congratulations, Richa and Deepaksha. Dipashree निरौलाले ऋचा शर्माको विवाहको पार्टीको फोटोहरू पोस्ट गर्दै भन्छिन्, celebration Re plus T reception party, lovely dress by Paru Creation, makeup Ananik Beauty Spa. Richa शर्माको एकदम स्टार स्टडेड वेडिङ पार्टी पनि सम्पन्न भएको छ। नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीका सबै कलाकारहरूको ऋचा शर्माको विवाह पार्टीमा उपस्थिति रहेको थियो। Congratulations to Richa Sharma from our side as well.
I hope you all enjoyed these updates, these beautiful and interesting updates. र यसरी नै हामी आगामी एपिसोडमा पनि तपाईहरुलाई इन्ट्रेस्टिङ पोस्ट एन्ड अपडेट्सहरू देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited.
Now it's time for another segment, that is Tidbits. This is Tidbits, and in this segment we always try to keep you full update what's happening in K-Town. And the first update is about Miss Nepal World Anushka Shrestha. Miss Nepal World Anushka Shrestha has recently achieved to top 40. Here's the report about it.
आगामी डिसेम्बर 14मा लन्डनमा आयोजना हुन लागेको मिस वर्ल्ड प्रतियोगितामा नेपालबाट अनुष्का श्रेष्ठले प्रतिनिधित्व गरिरहेकी छिन्। 124 देशका सुन्दरीहरूको सहभागिता रहेको उक्त प्रतियोगितामा अनुष्का उत्कृष्ट 40मा पुगेकी छिन्। दुई चरणमा हुने हेड टु हेड च्यालेन्ज जितेर उनले आफूलाई टप 40मा पुर्याएकी हुन्। अनुष्काले head to head challenge Indonesia र मलेसियन सुन्दरीसँग गरेकी थिइन्। ती दुवै देशका सुन्दरीलाई पछि पार्दै अनुष्काले आफूलाई टप 40मा पार्न सफल भएकी छिन्। यसैबीच अनुष्का श्रेष्ठले मिस वर्ल्ड 2019मा मल्टिमिडिया अवार्ड पनि जितेकी छिन्। उत्कृष्ट 40 भित्र अटाउन सफल भएकी अनुष्काले बिहिबार विधागत अवार्डतर्फ मल्टिमिडिया अवार्ड आफ्नो पोल्टामा पारेकी हुन्। अनुष्काले सामाजिक सञ्जाल मार्फत मल्टिमिडिया अवार्ड जितेकी जानकारी दिएकी थिइन्। भोटिङका आधारमा विजेता घोषित हुने उक्त अवार्डमा अन्य देशका प्रतिस्पर्धीलाई उछिन्दै नेपालले जितेको अनुष्काले भिडियो सन्देश मार्फत जानकारी गराएकी छिन्। यसअघि गत वर्ष श्रृङ्खला खतिवडाले पनि यो अवार्ड हात पार्न सफल भएकी थिइन्। मिस वर्ल्डको ब्युटी विथ प्रपोजको लागि पनि अनुष्काले उत्कृष्ट 10मा आफ्नो स्थान बनाएकी छिन्।
That was the whole report about Miss World, and of course our Miss Nepal World Anushka Shrestha. She is really doing good in Miss World. र आशा छ तपाईहरुले पनि मिस वर्ल्ड जिताउनको लागि भोट गरिरहनु भएको छ होला। From our entire team, Anushka श्रेष्ठलाई धेरै धेरै बधाई तथा शुभकामना। This is Tidbits, and in this segment we always try to give you different updates about different industry. र हामीले टिडबिट्समा तपाईहरुलाई अवार्ड फंक्सन्सहरुको बारेमा पनि अपडेट्सहरु दिँदै आइरहेका छौँ। And of course this update is about award function. काठमाडौँमा छिटै नै कामना फिल्म्स अवार्ड हुन गइरहेको छ, यसै सम्बन्धी यो रिपोर्ट।
सिनेमासी कामनाले हरेक वर्ष आयोजना गर्दै आएको सिजी कामना फिल्म्स अवार्डको पाँचौं संस्करण आगामी पुस 19 गते शनिबार ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुने भएको छ। नेपाली चलचित्र र चलचित्रकर्मीको सम्मानमा आयोजना गरिएको कामना फिल्म्स अवार्डमा यस वर्षबाट प्रतिस्पर्धात्मक 26 विधा बाहेक एसएमएस भोटिङका आधारमा पपुलर चोइस अवार्ड समेत प्रदान गरिनेछ। पपुलर चोइस अवार्डमा नायिकाहरू वर्षा राउत, सृष्टि श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाह, प्रियङ्का कार्की र स्वस्तिमा खड्का मनोनयनमा परेका छन्। कामनाको आयोजना तथा सिजी इन्टरटेनमेन्टको प्रस्तुतिमा कामना फिल्म्स अवार्ड 2076मा चलचित्र क्षेत्रमा पुर्याएको योगदानको आधारमा पर्दामा देखिने र पर्दा पछाडि बसेर नेपाली चलचित्रको उन्नयनमा योगदान पुर्याउने एक एकजना चलचित्रकर्मीलाई जनही 1 लाख रुपैयाँ नगदसहित कीर्तिमय दीर्घ योगदान सम्मान लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। त्यसैगरी निर्णायक मण्डलको निर्णयको आधारमा प्रतियोगितामा रहेको एक चलचित्र, कलाकार वा प्राविधिकलाई जुरी अवार्ड प्रदान गरिनेछ। सङ्गीत, फेसन र नाट्य विधामा सिजी क्रिटिक्स अवार्ड समेत प्रदान गरिनेछ। उत्कृष्टता, पारदर्शिता र निष्पक्षता भन्ने नारालाई अङ्गीकार गरी आयोजना गर्दै आएको कामना फिल्म्स अवार्ड समारोहमा कुल 32 विधामा अवार्ड प्रदान गरिनेछ।
That was the whole report about Kamana Films Award, which is going to be happen soon. र कामना फिल्म्स अवार्डमा पर्न सफल हुनुभएको नोमिनिजलाई हाम्रो तर्फबाट all the best.
This much for today's episode. I hope you all enjoyed today's episode. Promising you all that I will be back in next episode with more fun and more entertainment. फेरि पनि एकचोटि मेरो प्यारो अडियन्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, if you guys haven't follow us on Instagram, liked our Facebook page and of course subscribe our YouTube channel, please go ahead and do it. This is me, your host Surjani KC, signing out. Bye bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.